यो संसारमा हरेक व्यक्तिलाई आफ्नो दुःख, आफ्नो पीडा र आफ्नो मनको घाउ सधैँ ठुलो लाग्ने गर्छ। तर अरूको मनमा के छ, अरूको जिन्दगीमा के चलिरहेको छ भनेर सोच्ने समय कसैसँग पनि हुँदैन। चाहे त्यो जतिसुकै नजिकको सम्बन्ध होस् या त जतिसुकै टाढाको सम्बन्ध नै किन नहोस्।
श्री कृष्ण गोविन्द।
भगवत गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ कि एउटा व्यक्ति सकेसम्म शान्त बसेकै राम्रो हुनेछ, किनकि एउटा व्यक्तिले सबैभन्दा धेरै अपराध आफ्नो मुखबाट गर्नेछ। जो जति धेरै शान्त बस्यो उसले त्यति नै कम्ती अपराध गरिरहेको हुन्छ।
आते नहीं तुम।
कुकुर कुटाइ खाँदा पनि वफादार हुन्छ साथी, तर मान्छे यस्तो प्राणी हो, चाहिने भन्दा बढी माया भयो भने गद्दार हुने गर्छ। हरेक चिज समय सँगसँगै पुरानो हुँदै जाने रहेछ। बिहानी केही घन्टामा, कपडा केही महिनामा, सम्बन्ध केही वर्षमा, तर यो मनको घाउ समय सँगसँगै लडेर भए पनि हरेक समय जीवनभरि ताजाको ताजा नै रहने रहेछ। राम्रो देखिनको लागि होइन साथी, राम्रो बन्नको लागि जीवन जिउनु साथी। आजभोलि हरेक व्यक्ति राम्रो देखिन खोजिरहेछ, चाहे त्यो सुन्दरताको राम्रो होस्, चाहे त्यो बानी बेहोराकै राम्रो किन नहोस्। हरेक व्यक्तिलाई राम्रो देखिनु छ, राम्रो बन्नु भने धेरै कम्ती व्यक्तिलाई मात्र छ। विचार गर्नु साथी, जीवनमा राम्रो देखिने होइन, राम्रो बन्नु साथी।